People, welcome and welcome back to my another new video. अनि विराटनगरको बसाइ जस्तै भयो भन्दा अगाडिको भिडियोहरू चाहिँ ऱ्यान्डमली क्लिपहरू बनाएर जोडेर लगाइदिएको छु हजुरहरूको लागि। एन्ड then यो चाहिँ नयाँ भिडियो। आज चाहिँ म जोगबनी जाँदैछु, यहाँबाट नजिक पर्छ नि त, यसो गाउँ गएको आएको बेला अलिअलि सामान लिएर जानु पऱ्यो भनेर। अहिले चाहिँ म साथी सुषमाको आन्टीको घरमा छु। सो अब हामी चाहिँ सुषमा र म यहाँबाट जोगबनी जानलाई रेडी हुँदैछौँ। सो गाइस, यो चाहिँ मेरो होइन मोडको हो क्या, मोडको ज्याकेट हो, मोडको मोड 23 को, मोड 23 को। तर यसको यो फेब्रिक चाहिँ हेर्नु न, यहाँ भुवा आएर यस्तो खतम भएछ। सो हामी चाहिँ अलमोस्ट रेडी भइसकेको छौँ। Okay, now we are almost ready. अनि so here's my shoes. I think I'll put this one. This one is so comfortable to wear, that's why. अनि अहिले चाहिँ आन्टीको स्कुटर लिएर जाने भनिरहेछौँ। सो गाइज, विराटनगरमा चाहिँ यस्तो धेरै चिसो है, हुस्सु हुस्सु लाग्ने क्या, पुरा हुस्सु हुस्सु होइन, 12 बजी अहिले लिटरली भर्खर हुस्सु अलिअलि खुल्दैछ क्या। Okay guys, see you on Jogbani. Jogbani साथी ढोका लाउँदैछ। अब चाहिँ हामी जान आँटेको सही अन्त जोगबनी। यो चाहिँ अङ्कलहरूको घर। सो लास्ट बजिसक्यो यहाँ आएर। लाजिमहरू सेम ओन you Samjhana, same on you. अहिले चाहिँ हामी रानी आइपुग्न आँट्यो, जोगबनी पुग्न नै आँट्यो भन्दा नि हुन्छ। त्यहाँ मास्क चाहिँ यस्तो धेरै धुलो छ होइन, अनि त्यही भएर मास्क लिनको लागि चाहिँ साथीको त्यहाँ नजिक गएको थिएँ। धुलो यस्तो रोड त राम्रै छ होइन ओभरअल, तर अति नै धुलो क्या, बिच बिचमा बन्दैछ नि त कन्स्ट्रक्सनहरू, त्यही भएर। सो हामी चाहिँ स्टार पार्क गरेर पनि आइसक्यौँ। अनि यता नेपाल, उता चाहिँ इन्डिया हो। सो यो चाहिँ बोर्डरको गेट हो। हजुर, लास्ट सपिङ हो पहिलाको यो स्टलहरूमा चाहिँ यति धेरै सपिङ गर्थ्यौँ होस्टेल बस्दाखेरि। अनि साथीहरू अहिले हामी देखाउँछौँ के के किन्नु। एकदम सस्तो 350। अनि सक्सहरू, ब्यागहरू यस्तो दामी दामी पाउँछ नि रिजनेबल प्राइसमा। अन्त यो झुम्का त सब 50 रुपिस होइन, कसरी हो यो? सब यिनीहरूको चाहिँ 50 रुपिस हो। सब्सक्राइब गरिदिने, सब्सक्राइब गरिदिने, ल सब्सक्राइब गरिदिनु दाजु। तपाईँ सब्सक्राइब गरिदिनु, तपाईँकोबाट झुम्का लिएर जान्छु ल म। ल यो त टन्नै लगेको थियो हामीले पहिला। भर्खर स्टार्ट हो कि, हेर्नु न यहाँ खै एट the rate.
नाम के हो भन्नु
र उहाँले मेरो सब्सक्राइब गरिदिनुहुन्छ। अब स्टार्टिङमा सपोर्ट गर्नु पऱ्यो नि त होइन। Sanju SANJU NU 283। ए खै त यहाँ तपाईँ बढी ट्राभल गाउँको अहिले फर्किँदा लिएर जान्छु ल ल
यो बच्चा को हो?
ल। चस्मा के लिदिस् तैँले हिजो अस्ति नै? कसरी दाइ यो?
250।
ऊ यो पनि दाइ यो ग्लास चाहिँ के हुन्छ? 250। सब साथीहरू यो सब चस्मा चाहिँ 250 अरे होइन।
300-400 बेचा जाता, 250 के लगा सेल लगा के जा रहा।
ल दामी होइन 250 250 200 आउँछ 250। चेलीबेटी चेलीबेटी खोज्दा खोज्दा बल्ल बल्ल चेलीबेटी आइपुग्यौँ हामी। यहाँ चाहिँ कुर्तै कुर्ता पाउँछ,
यहाँ त होलसेलै हुन्छ, रिटेल कहाँ हुन्छ, सब होलसेल हुन्छ।
थाहै भएन कि। अनि हामी पर सोध्दै सोध्दै आएको नि त नि दाइ।
यो पनि राम्रो छ।
ट्रेन्डिङको है कुर्ताहरू अहिले यो होइन।
आन्टी लाउनु भएको जस्तो होइन।
कलर खोजिएगा मिलेगा, क्या हो
अँ। अब म लाउनेवालामा छु कुर्ता सुरुवाल। राम्रो देख्यो होइन मलाई? दाइ राम्रो देख्यो मलाई? दाइलाई त बबाल लाग्यो भने चाहिँ मैले लाउनु पर्ने हुन्छ। हामी चाहिँ प्रमोसन पनि गर्दैछौँ यहाँ नजिक होइन, दाइलाई भगाउन लागि। दामी दाइ चाहिँ तर आज दिलसाल दाइले रेफर गर्नुभयो अनि हामी यहाँ आयौँ होइन दाजु। सो दाइसँग बार्गेनिङ गर्नै सकिँदैन त, आउँदैन क्या दाजु।
मेरो यहाँ नगर्नु बार्गेनिङ नगर्नु, मेरो यहाँ नगर्नु। कितना दिए? क्या पीस लिए? कितना? 1600 नहीं है कितना?
कति कति भन्नुहोस् त्यसमा।
नहीं नहीं आएगी, 100 200 रुपये और नहीं।
मात्र यहाँ चेलीबेटी सोध्दै आएको।
अनि 2 बजे चाहिँ अफिस उहाँको छुट्टी हुन्छ नि त, अनि हामी के गर्नु?
ये तो मेरो जिग्री भाइ हो, प्यारो भाइ हो मेरो।
अब यहाँ हेर्नु, अब फेरि पत्याउनु भएन भने तपाईँलाई म म्यासेज पनि देखाइदिन्छु।
नहीं नहीं ठिक छ ठिक छ, इसको ना भन्नु पर्दैन, मेरो सानो भाइ हो।
हेलो हजुर,
नहीं 34 रुपये क्या हो गया?
हेलो,
हजुर।
पैसा मेरो से लिया, मेरो ब्रांड दुकान हो दीदी, चलिए बेटी आ गए।
ओइ नतर्से एकछिन, हामी आयौँ चेलीबेटी भन्न।
हेलो,
कतिखेर आउने? कति भयो है? 2500। मेरो दाजु यो के भन्छ के अरे यो चेलीबेटीमा सबैजना आउनु। म पनि अब अर्कोचोटि होलसेल यहीँबाट लिएर जान्छु ल, कार्ड दिएर दिनु होइन।
इसको 1600 रुपये देना, इसको 2500 रुपये देना।
नारायणी स्टोर जोगबुनीको यति धेरै भिड हुन्छ, यहाँ चाहिँ फिक्स प्राइस हुन्छ। यो रुन हाँस्नु भइसक्यो यहाँ गलेर। हामी यहाँ बसेको बसेको छौँ होइन, अब हाम्रो पालो आएकै छैन, यति धेरै भिड छ नि साथीहरू।
अलिक भिड देखाइदिएन, अलिक भिड देखाइदिएन।
भिडै भिड, यो पुरा एउटा स्टोर, यहाँ चाहिँ फिक्स प्राइस साडी साडी हुन्छ, नारायणी स्टोर हो यो।
मेरो बिहे चाहिँ यही पसलले धाने हो।
म आएको थिएँ साथीहरू यसमा बिहेको सपिङ गर्दाखेरि आएको थिएँ कि यति धेरै भिड हुन्छ नि यहाँ नजिक। साडी जत्तिकै 500देखि सब पाइन्छ, 500, 600, 5000, 10,000, 15, 20, 25, 30 जति पनि पाउँछ यहाँ। अब हाम्रो पालो आउनु आँटेछ, अब म हेर्छु।
ल यहाँ तयारी हुँदैछ साडी लाउनलाई, कुन राम्रो भनेर।
म चाहिँ भाइको बुढीलाई दुखै पर्दैन साडी लाउनु, सबलाई चाहिँ लगाइदिँदा।
अब यसलाई यत्तिकै अन अफ गरिदिने।
छैन? अँ क्लिक गर्नुपर्छ अब यहाँ क्लिक।
ल बेहुली रेडी भइन्।
खै त हेरेर मिल्छ होला, राम्रो छ यो। अघि नै भनेको कलर। सो म चाहिँ यो साडी लैजानु पऱ्यो भनेर सोचिरहेको छु। भाइले चाहिँ मलाई साडी लगाइदिँदैछ, साडी भाइले मलाई। भिडियो बनाउँछु ल। भाइ बनाइदिनु। ए अब यसको पालो छ लुगा लाउने। मैले यति धेरै लगाइसकेँ, यति धेरै ट्राई गरेँ, यति ब्रान्ड तर ट्राई गरेँ मैले। तान्द्राङ तुन्द्रुङ लिनुपर्ने, हे भगवान्।
यही लगाउँ ल,
होइन यो कलर राम्रो छ, यो मतलब ब्राइट लाग्यो क्या मलाई नि, म्याचिङ भन्दा पनि त्यो लगा त फेरि हेर्न यहाँ होइन राम्रो लाग्यो।
भयो त। आखिर ऊ भाइले भने त्यही घिउ कलर एउटा
पिच कलर बिजोग, we are बिजोग, यहाँ हामी बिजोग छौँ। भोक लागिरहेछ त हामीले चक्लेट खायौँ। सो यति धेरै भिड छ नि, जताततै भिड छ होइन। अनि हामीले चाहिँ यति धेरै सामानहरू लियौँ अलिअलि, यति धेरै चाहिँ नभन। सो अब हामी यतिबाट फर्केछौँ घर। जसको टाउकोमा हेर्नु चाहिँ सामानै छैन, अहिले चाहिँ भिड अलिक कम भएको। लाने कसरी?
पानी।
मैले यो पानी लाने भन्दाखेरि लाने भन्नुहोस् तैँले। के हुन्छ हौ?
उता ह्यान्डल लक पनि लगाइदेऊ। हो।
चाबी उठ्यो।
कहाँको चाबी? अन्त त्यो गेटको पनि चाबी निकाल्दा पर्समा।
माथि कुर्ता लिएको यो एउटा होइन, अनि टन्न साडीहरू पनि लिएको छ। दामी छ है यो कुर्ता, तर लास्ट महँगो, यस्तो महँगो छ है। उता जोगबनीमा नि यस्तो धेरै महँगो, झन् यो नेपालमा त टन्न पर्छ। यो कोसिकी ब्रान्डको चाहिँ दामी हुँदो रहेछ क्या, यो कोसिकी ब्रान्डको चाहिँ। यो त नर्मल, तर यो चाहिँ मलाई मम्मीहरूले लाउने टाइपको छ होइन। मलाई चाहिँ आधी नै हुन्छ, आधी नै हुन्छ। जति पैसा किनेको त्यसको लगाएको त्यसको आधी पैसा चाहिँ मैले काटेर फाल्नुपर्ने हुन्छ। तर पनि I don't have any kurta, त्यही भएर मैले कुर्ता चाहिँ किन्नुपर्ने हुन्छ। अनि के किन्नु हामीले?
हस्, यो कसरी बोक्नु अहिले?
यस्तो चाहिँ एउटा, हँ?
यो
त्यो सानोवाला पनि छैन,
छैन क्या।
गाह्रो हुन्छ त्यसो त यो त। अनि यहाँ साडीहरू लियौँ हामीले एउटा दुइटा, रासनको सामान लियौँ अलिअलि। यो कति प्रिटी साडी लिएको छ यसले, त्यस्तो यहाँ झोला नभएर गाह्रो भयो। स्याड, कहिले मिलाइसक्यो यो सामान हामीले। मेन कुरा चाहिँ हामीसँग यहाँ झोला छैन साथीहरू, झोला कसरी लाने भन्ने भइरहेछ। सो कसरी जिरा 500 रुपियाँ केजी साथीहरू जिरा, त्यही भएर जिरा लगेको होटलको लागि। सो टेन्सन भएछ झोलाले। झोलाले कस्तो त्यसको त्यो चाहिँ नभएको हौ, अचम्म। त्यही चाहिँ चुटिनु त मेन कुरा सम्पत्ति। अब त यस्तै कालै कालो पोलो नि त लाने यो यति भए चिप्छ नि। अब जसरी पनि पुर्याउनु त पर्छ। सुषमा, म त यसरी पुर्याउनु होला काठ।
के?
कि बोरामा लैजाऊँ हौ म त एउटा बोरा साथी
अनि हाले भइगयो त बोरामा।
होइन
अँ, सजिलो हुन्छ, झर्दैन पनि हाल्ने बरु बाँध्दै बोरामा।
हो। यहाँ त एउटा बोरामा लान्छु म, बोरामा बोरामा उल्टो बनाउने बोरामा लाने।
लु हाल पट्ट।
आइया त्यो पनि त्यो फ्लाइटमा विदेश जाँदाखेरि देब्रा बोकेर हिँडिरहेको प्रोग्राम बोरामा लैजाऊ। बोरा पनि झोलै त हो नि।
हेरे हेरे भयो।
भोलि किनौँ त, भोलि देब्रा।
कहाँको मेरो किन्नु?
भिडियो बनाइरहेको थिएँ। यस्तो पनि हुन्छ त। भोलि किन भोलि जेब्रा। सुषमा चाहिँ यहाँ रुनु हाँस्नु भएर चाहिँ यस्तो कतिवटा झोला अहिले ट्राई गरिसक्यो। अनि मेरो चाहिँ अब हुन हुन आँटेछ, बोरा पनि लान्छु म। अनि मैले चाहिँ भाउजूको लागि लिइदिएको। This is at just 150 rupees साथीहरू, 150 रुपिस, सो प्रिटी। अनि यो यिनीहरू चाहिँ यो टप छ नि, यो टप चाहिँ 50 रुपिस हो। हेर्नुहोस् न, यस्तो दामी छ है, प्रिटी, सो प्रिटी। 150 रुपिसको मात्रै हो यो। तैँले त्यहाँ सुट हुनलाई किने, सुट गर्नलाई किने यो हो, यो वाला, यो कलरको दामी छ। गलियो गलियो, कहिले सामान प्याक भइसकेन। जाऊ यति विदेश जाँदा मान्छेले कसरी सामान प्याक गर्छ होला है। आँखा लाग्यो यहाँ मेरो कसै, यहाँ होइन, यहाँ पिम्पल, यहाँ पिम्पल, यहाँ pimple, pimple, pimple. Okay, welcome to next day, next video in the same vlog. आज चाहिँ नेक्स्ट डे भइसक्यो। हिजो हामीले सामान भाइ ल्यायौँ अनि अब चाहिँ हामी यहाँबाट आफ्नो घरतर्फ लाग्नुपर्ने हुन्छ। अनि कोही साथी विराटनगर, कोही साथी उदयपुर गइसक्यो। अनि म चाहिँ खोटाङ जान्छु। अनि फर्स्ट टाइम म चाहिँ अब त्यही हो नाइटमा जान आँटेको। यहाँसम्म इटरीमा जानुपर्ने हुन्छ गाडीमा, त्यसपछि नेक्स्ट गाडी चेन्ज गरेर जानुपर्ने हुन्छ साथीहरू। अब म चाहिँ सुषमालाई एयरपोर्ट पुर्याउन जान आँटेको, सामानहरू त्यहाँ राखिसकेँ। अनि त्यसपछि म आएर यहाँनिर घरको गेटको ढोका लगाएर चाबी यहाँ ठुलो मम्मीलाई छोडेर अनि म चाहिँ इटरी जान्छु। त्यहाँ गाडी आउँछ। अनि आन्टीहरू चाहिँ एकछिनमा 7तिर आइपुग्नुहुन्छ होला। उता मन्दिर जानुभएको नि त, टुर जानुभएको डुल्नलाई, मन्दिर प्लस टुर जानुभएको छ। सो अहिले चाहिँ हामी welcome to Biratnagar airport तल पुर्याउनु जाँदैछौँ होइन जाँदैछु साथीहरू। लास्टमा त म एक्लै परेँ। कता हो त साथी अब?
उता होला पार्किङ, यता होला, के थाहा पनि छैन।
अँ भइरह, केही छैन।
के भन्नु छ?
अब म लास्टमा म एक्लै हुने भएँ, के गर्नु?
म जाने हो आज।
पार्किङ अब कता हो? दुई बाङ्गे यहाँ पार्क गर्नु नरुइजाउ ल बाबा।
म रुन्छु, म रुन्छु।
ल जा,
तिनजनाबाट एक एकजना भयो।
लास्टमा म एक्लै। ओके साथी, यो चाहिँ एयरपोर्टको वे हो। अब म चाहिँ यहाँबाट फर्किँदैछु अनि विराटनगरमा जान्छु, त्यही अघि भने जस्तो ढोका टोन्छु अनि फेरि म चाहिँ इटरी जान्छु। अनि गाडी पर्खिनु पर्ने हुन्छ 1 घन्टा साथीहरू। म चाहिँ यहाँ बसेर मोमोज खान आँटेको छु। मोमोज इटरी आइपुगेँ फाइनली।